सबैलाई नमस्ते। आज चाहिँ म यो जापानको बिल्डिङ कन्स्ट्रक्सनको बारेमा चाहिँ हल्का त्यो सम्बन्धी कुरा गर्न गइरहेको छु। हाम्रो यो जापानमा चाहिँ यस्तो तरिकाले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनहरू बनाउँछ। जस्तै यो बाउन्डरी छ बाहिर, यो घरहरू बनाउने बाउन्डरी चाहिँ पुरै यो चाहिँ पुरै उ लगाएको वाल जस्तो लगाइरहेको हुन्छ। यो नेट सेट लगाएर एकदम राम्रो बनाइरहेको हुन्छ घर बनाउनु बाहिर। अनि यो चाहिँ एकदम सेफ्टीसँग गर्छ। यो जुन छ नि, यो भित्र काम बन्दै रहेको हुन्छ अनि बाहिर चाहिँ यो पुरै नेट सेटहरू लगाएर बनाइरहेको हुन्छ र एकदम सेफ्टीसँग काम गर्छ। सेफ्टीसँग काम अनि भित्र काम गर्दा चाहिँ बाहिर रोडमा चाहिँ कुनै अब आएर लाग्न सक्छ नि त। त्यही भएर अब रोडमा जाने मान्छेहरूलाई जो रोडमा यताउता गर्ने मान्छेहरू यात्रुहरूलाई चाहिँ असर नपरोस् भन्नको लागि चाहिँ एकदम सेफ्टीसँग यसरी काम गर्दछ। र अनि यो जति माथि माथि जति तला बनायो त्यति त्यति नै यहाँ चाहिँ यस्तै सेफ्टी तरिकाले चाहिँ जापानमा कामहरू गर्ने गर्दछ। र अनि यस्तो ठुल्ठुलो क्रेनहरू छ, यस्तो ठुल्ठुलो क्रेनहरू युज गरेर चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनाउने गर्दछ र लगभग धेरै सेफ्टी हुन्छ काम चाहिँ एकदम। यस्तो बिल्डिङ कन्स्ट्रक्सनको काम चाहिँ एकदम गाह्रो हुन्छ, किनकि अब हावाहुरी आयो भने पनि, पानी पऱ्यो भने पनि एकदम काम चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। र बिदा पनि अब हप्तामा चाहिँ एक दिन मात्रै हुन्छ, आइतबार मात्रै बिदा हुन्छ। त्यही भएर चाहिँ काम एकदम आफूलाई एकदम गाह्रो हुन्छ है। लगभग अब कुनै त अब सानो सानो हुन्छ र कुनै ठुल्ठुलो बिल्डिङ हुन्छ है। अनि त्यही भएर एकदम केयरफुल भएर काम गर्नुपर्ने हुन्छ। यस्तो सेफ्टीसँग काम गर्छ जापानमा जोस एकदम। यो बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी भयो। अनि यो मैले अस्ति स्काई फोल्डिङको पनि हजुरहरूलाई भिडियो बनाएर हालिरहेको थिएँ। त्यो स्काई फोल्डिङको पनि अनि यो बिल्डिङ कन्स्ट्रक्सनहरू योमा चाहिँ अलि मान्छेहरू एकदम स्ट्रङ चाहिन्छ, एकदम बलियो मान्छे चाहिन्छ, किनकि एकदम वेट वेट हुन्छ अनि त्यो उचाल्नु पर्ने हुन्छ फलामको सरियाहरू। त्यही भएर एकदम स्ट्रङ भएको राम्रो के। त्यही हो साथीहरू, आज चाहिँ मैले यो जापानको यो बिल्डिङ कन्स्ट्रक्सनको बारेमा चाहिँ हल्का, अब कुनै विदेशमा चाहिँ यहाँ जापानमा आउँदै हुनुहुन्छ, अब बिल्डिङ कन्स्ट्रक्सनको बारेमा आउँदै हुनुहुन्छ एसएसडब्लुमा भनेपछि उहाँलाई हल्का भए पनि हेल्प होस् भनेर चाहिँ यो भिडियो बनाइरहेको छु आज मेरो बिदाको दिनमा। भन्दै साथीहरू, म यस्ता यस्ता भिडियोहरू लिएर आउने प्रयास गर्नेछु र मेरो युट्युब अथवा फेसबुकलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला फेसबुकलाई। भन्दै आजलाई यत्तिकैमा बिदा चाहन्छु। हस्त, नमस्ते।